गृहमा उपस्थित हुनुभएको छ। यहाँ सबै उपप्रमुखहरू, मेयरहरू हुनुहुन्छ हैन?
हजुर।
जस्तो तपाईहरुको मुख्य समस्या के हो? मुद्दा, आवश्यकता हैन? एकमुष्ट रूपमा भन्नुपर्दा
मुख्य समस्या चाहिँ सबैभन्दा पहिला काम गर्नको लागि, कुनै पनि योजना सफल हुनको लागि जनशक्ति चाहिन्छ। त्यो जनशक्ति सङ्घीय सरकारले कर्मचारीहरू समयमा अहिले पनि कार्यकारी हाम्रो निमित्तको भरमा चलिरहेको छ हैन। कार्यकारी अधिकृत नपठाइदिने हैन, व्यवस्थापन नगरिदिने। अब देशकै ठुलो नगरपालिका छ, 24वटा वडा छ त्यहाँ हैन। अब देशकै ठुलो नगरपालिका भएपछि अब काम कति होला, स्थानीय निकायमा काम कति छ, तपाईहरूलाई संविधानले ऐनले दिएको कुराहरू थाहै छ। मुख्य चुनौती के छ भने त्यहाँ शिक्षा, स्वास्थ्य, कृषि, हाम्रो मधेसमा त्यो तिनटै कुरा अलि पछाडि परिएको हो विकास निर्माणको हिसाबले। अब बजेट पनि जुन तरिकाले विनियोजन गरिदिनु पर्यो सङ्घीय सरकारले, अब एरिया ठुलो छ, बजेट पनि त्यो हिसाबले व्यवस्थापन नभएको कारणले हामीलाई विकासमा जुन तरिकाले फर्को मार्नुपर्ने त्यो तरिकाले भएको छैन। अहिले पनि हेर्नुभयो होला, हामीहरू जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि शिक्षाको अवस्था अलि बिग्रेको थियो लाहानमा। तपाईँहरू अहिले पनि भिडियोहरू यति भाइरल भएछ, मैले पटक पटक अनुगमन गरेछु है। लाहानको भिडियोहरू हेर्नुहोला, सबै विद्यालयमा म आफै पुगिरहेको छु, स्वास्थ्य चौकीहरूमा म आफै पुगिरहेको छु, कृषितिर पनि म आफै सबैतिर मल खादको पनि व्यवस्था गर्नेदेखि लिएर सबैतिर मेरो भिडियोहरू हेर्नुहोला, त्यहाँको सबै मिडियाहरूमा पनि छ्यापछ्याप आएको छ। त्यो हिसाबले गर्दाखेरि हामी लाहान सबै क्षेत्रमा लाहान भनेको अब सिराहा, सप्तरी, उदयपुरको बिचको ठाउँ र ठुलो एउटा सदरमुकामै भन्दा पनि लाहानलाई हरेक हिसाबले एउटा उपयुक्त ठाउँ हो। त्यो हिसाबले हामी पनि व्यापारी दृष्टिकोणले पनि उपयुक्त ठाउँ हो लाहान। त्यो हिसाबले हामीलाई चुनौतीहरू छ। अब त्यो चुनौतीलाई चिर्दै हामी लाहानलाई विकास र समृद्धिको बाटोमा लग्ने प्रयास गरेछौँ।